अँधेरा बन्नु पड्काएको त होइन नि, बुझेरै हो। अब हामीलाई फेरि अँधेरा राख्छ, अर्को भ्रष्टाचारी आयो भने त्यहाँ खाजा ओढाएको दृश्य पो हेरिन सकिन्थ्यो त। के गरेको थियो? हारेको मान्छेलाई नेपालमा भारतीयहरूले मात्रै कब्जा गरेका छैन है, चीनले पनि गरेको छ भनेर भारतीय अतिक्रमण चाहिँ जाय ठहराउने हिसाबले यिनीहरू चिच्याएको।
ओलीजीलाई यो जुन खालको यो गरिएको छ यो बदनाम गर्ने कुरा हो अहिले किताबको विषयमा।
त्यो बदनाम गर्ने कुरा हो। त्यसमा तपाईँको चाहिँ नि रिस उठ्यो भनेर जे पनि भन्न त पाइएन नि।
पाइँदैन।
क्याबिनेटले अथवा पार्टीले केही निर्णय गर्यो भने दुईटा तपाईँको चाहिँ प्रवक्ता आएर उभिने, त्योभन्दा जग हँसाइ के हो भन्नु त? जनताको दबाबका कारणले हो। पोहोरै चाहिँ अब पास भइसक्यो त्यो संसदबाट एमसिसी। यदि काङ्ग्रेस भइदिएको भए को को तपाईँको चाहिँ देशभक्त हो भन्ने कुरा यो एमसिसीले पनि छुट्याएको छ। त्यो जनप्रतिनिधिहरू समेत बसेर तपाईँको चाहिँ नि बलात्कारीलाई, अपराधीलाई तपाईँको चाहिँ नि उम्काउनलाई, उसलाई तपाईँको चाहिँ चोखाउनलाई पञ्चायत बस्ने, त्यो पञ्चायतमा जनप्रतिनिधि पनि सामेल हुने। यिनले 84 टिकटौँ गरेर चाहिँ राष्ट्रिय सभामा ल्याउने भनेको यो त लज्जाजनक कुरा के हो? म पनि पार्टी चलाएरै आएको मान्छे हो, तर अब आफूलाई कम्युनिस्ट पार्टी भन्ने त्यो चाहिँ अब काङ्ग्रेसमा भए स्वाभाविक हुन्थ्यो। अब कर्मचारीले जब कुनै मन्त्री हट्ने भन्ने सुइको पाएपछि नमस्ते पनि गर्दैन, हामीलाई त थाहा छ। अब काठमाडौँको पाटनमा पनि, पाटनको पनि पाटन अस्पतालको गेटमा उनीहरू सुतेको 3 महिना भयो। अब राति गएर पुलिसले दम्काउने हो त्यो बाटा सुतेकोलाई समेत। टिम उहाँ गएर जाँचेर त्यसको रिपोर्ट नआउँदै केही भएको छैन भनेर उफ्रिए। हेर्नुहोस्, अहिलेसम्मको सम्पूर्ण झगडा तपाईँ चाहिँ नि ओलीको पद र प्रचण्डको पद, ठुला ठुला चाहिँ औद्योगिकरण गरेर यो मुलुकको चाहिँ काया पलटै गर्ने क्षमता त छैन राष्ट्रको। अब जनताको जुन भरोसा हो, जनताको जुन विश्वास हो, त्यो नराम्रोसँग गुमाए यिनीहरूले। त्यो शक्ति केन्द्रको स्वार्थ पूर्तिकै लागि त्यहाँभित्र हुने छिना झपटी हो क्या डरलाग्दो कुरा त। अहिले पानी आएको बेला उनीहरूले आफै छाता समाएर हिँड्न नसक्ने, अरूले बाहिर ओढाइदिनु पर्ने चाहिँ राजालाई चाहिँ, महाराजलाई चाहिँ यिनी कहाँ पुगे भन्नु त।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं वरिष्ठ नेता एवं पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीसँग कुराकानी गर्न गइरहेको छु। केसीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सरकार कसरी काम गरिराखेको छ अहिले? सरकारको आलोचना तीव्र रूपमा बढिराखेको छ, नागरिक तहमा देखिन्छ। अधिकारकर्मी, चिकित्सक अनसनमा छन्, उहाँको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको भन्ने खबर पनि आइराखेको छ। हत्या, हिंसा, बलात्कार, दण्डहीनता, भ्रष्टाचार यी सबै कुरा चाहिँ यथावत रहिराखेकै छन्। समग्र कुराले व्यवस्थामाथि चुनौती खडा गर्यो भन्ने बहस पनि सिर्जना भएको छ। के भएको छ? यो सबै दुःख गरेर प्राप्त गरेका उपलब्धिहरू धरापमा पर्दै गएका हुन्।
अब यसभन्दा पहिलाका सरकारहरूको नि चरित्र यही हो, सत्ता र शक्तिमा गएपछि आफ्नो बन्दोबस्त गर्ने र आफ्ना आसेपासेलाई चाहिँ पोस्ने र बहुसङ्ख्यक जनताको हितका कुरा गर्ने, त्यसै गर्थे। यिनीहरूले अब नाम कम्युनिस्ट राखेका छन्, अब 2/3 मत दिएका छन्, झन्डै 2/3 मत दिएका छन् सरकारलाई, यो पार्टीलाई। अब 7वटा प्रदेशमध्ये अब 6वटा प्रदेशमा उनीहरूको बहुमत छ। यस्तो बेलामा चाहिँ नेपाली जनताले गरेको आश के हो भने ठुला ठुला चाहिँ औद्योगिकरण गरेर यो मुलुकको चाहिँ काया पलटै गर्ने क्षमता त छैन राष्ट्रको, तर यिनीहरूले गर्न सक्ने कामको मात्रै हो नेपाली जनताले आशा गरेको। सुशासन दिने, सत्ता र शक्तिमा बसेकाहरू स्वयं भ्रष्टाचारमा सामेल नहुने र भ्रष्टाचारीहरूको प्रक्षेपण होइन कि भ्रष्टाचारीहरूलाई कारवाही गरेको ठाउँको ठाउँ भ्रष्टाचारीहरूलाई कारवाही गरेको नेपाली जनताले देख्न चाहेको कुरा त्यो हो। महँगी उस्तै बढेको छ। अब अस्ति अघिल्ला दिन मैले 40 रुपियाँमा किने 1 किलो प्याज। अब आफ्नो आवश्यकताले होला, अब बिचबिचमा त इन्डियाले त त्यसो गरिहाल्छ। अब प्याज प्रतिबन्ध लगायो इन्डियामा भन्ने बित्तिकै अब एकै रातमा 140 भयो किलोलाई। अब सरकारका चाहिँ सरकारवाला मन्त्री अब हप्ता एकपछि गए बजार निरीक्षण गर्न। बजार निरीक्षण गर्न जानुभन्दा पहिले टिभीमा प्रचार आयो, भोलि सरकारवाला सरकारमा बसेका मान्छेहरू
त्यहाँ मन्त्रीले बजार निरीक्षण गर्ने।
गर्दैछन् खाद्य मन्त्रीले भनेर भनेपछि यो यिनीहरूले अब जनताको जुन भरोसा हो, जनताको जुन विश्वास हो, त्यो नराम्रोसँग गुमाए यिनीहरूले। अब अहिले पनि अब जनता कोरोनाबाट यत्रो पीडित छन्। अब दैनिक रोजगारी गरेर खान पर्ने मान्छेहरू 7-7 महिनासम्म के खाएर बाँच्ने? अहिले तपाईँ यहाँ आउने बेला मैले कान्तिपुरमा पढ्दै थिएँ, पाटनमा चाहिँ एकजना अब 25 वर्षको महिला, त्यस्तै उमेरको पुरुष र उनीहरूको 4 वर्षको बच्चा, अब घरपेटीले चाहिँ बाल तिर्न नसकेको हुनाले घरपेटीले लखेटेको 3 महिना भयो। अब काठमाडौँको पाटनमा पनि पाटनको पनि पाटन अस्पतालको गेटमा उनीहरू सुतेको 3 महिना भयो। त्यहाँ कति मन्त्रीहरू हिँड्यो होलान् त्यो बाटो कति चाहिँ अब प्रशासनका मान्छेहरू हिँड्यो होलान्। अब राति गएर पुलिसले दम्काउने हो, त्यो बाटा सुतेकोलाई समेत। भनेपछि अब हामीले बुझेको, मैले पढेको त तपाईँको चाहिँ भोका नाङ्गा जनताको रक्षा गर्ने, गरिब गुरुवाको रक्षा गर्ने,
अब यस्तो त भइराखेको छ, रत्नपार्कमा हरेक दिन भात कतिखेर आउँछ भनेर पर्खेर अहिले लाइन लागेर मान्छे बस्छन्।
त्यही त। अब
हिजो मात्रै पूर्व सेनापतिले त्यहाँ खाना खुवाउनु भयो, यसरी आलो पालो गर्दै मान्छेहरूले त्यहाँ व्यक्तिले खाना खुवाइराखेका छन्। अब एकातिर झलनाथ खनालको प्रतिष्ठानलाई 72 करोड सरकारले सर्प पाल्न दिएको छ, अर्कातिर एक छाक भात खान, एक छाक भातका लागि सरकारले एक दिन खर्च गरेको छैन। ठुलो प्रश्न खडा भयो नि त। अब तपाईँहरू के भन्नुहुन्छ त यो विषयमा?
होइन, उनीहरूले जुन चाहिँ कम्युनिजमको नाम बेचेर, दुखी गरिबको नाम बेचेर, मजदुर र किसानहरूको ज्याला गरेर चाहिँ पसिनो बगाएर खानेहरूको नाम बेचेर जसरी चाहिँ अब मत प्राप्त गरे नेपालमा, त्यसको टोटल उनीहरूले चाहिँ दुरुपयोग गरे। अब अहिले पनि के छ भन्दाखेरि बाढी र पहिरोले हजारौँ मान्छेहरूको ज्यान गइसकेको छ, हजारौँ हजार मान्छे विस्थापन भएर कहीँ स्कुलमा कहीँ चौरमा यो चाहिँ यस्तो बर्खा भइरहेको छ। अब तिनीहरूको बिजोग छ, ती बिचरा परेका, ती बाढीबाट, ती पहिरोबाट, ती डुबानबाट ती बिचरा परेका र साथसाथै अपराध पनि बढेर गएको छ। उनीहरूको विषयमा चाहिँ पार्टीभित्र छलफल र बहस गर्नुभन्दा दुईटा अध्यक्षको बिचमा तत्कालीन माओवादीका मान्छे कति मन्त्री राख्ने, को को राख्ने, तत्कालीन एमालेका तर्फबाट को को राख्ने मन्त्री, मुख्य इस्यु, मुख्य झगडा, मुख्य लडाइँ बालुवाटारमा अहिले त्यही छ।
पुनर्गठनको अहिले पुरै लफडा छ।
त्यही त मन्त्रीमण्डलको पुनर्गठनको लागि उनीहरू चाहिँ तत्कालीन माओवादीबाट को को राख्ने, अनि एमालेबाट को को राख्ने, एमाले भित्रबाट पनि कस कसका राख्ने, अनि तत्कालीन माओवादी प्रचण्डका ग्रुपबाट पनि को को राख्ने, यही छिना झपटी छ। 3 घन्टा 4 घन्टा बैठक हुन्छन्, कुरा मिल्दैनन्। त्यसो भएको हुनाले अब कतिपय मन्त्रीहरू चाहिँ हट्ने उनीहरू भनेपछि मन्त्री त्यो हट्ने खालका मन्त्रालयमा गएका छैनन्। अब कर्मचारीले जब कुनै मन्त्री हट्ने भन्ने सुइँको पाएपछि नमस्ते पनि गर्दैन, हामीलाई त थाहा छ। त्यसो भएको हुनाले साँच्चीकै भन्ने हो भने यिनीहरूले जनताको जुन विश्वास
सँगसँगै के पनि आइराखेको छ भने यो जुन तरिकाको अहिले पुनर्गठनको अवस्था तयार भएको छ, यो चाहिँ नेकपाको आवश्यकता भन्दा पनि शक्ति केन्द्रको आवश्यकताले यो भइराखेको छ भन्ने कुरा एकातिर उठिराखेको छ भने अर्कातिर सबै मन्त्री बेठिक, ओली चाहिँ ठिक, त्यस्तो हुन्छ मन्त्रालयभित्र?
हुने होला र त अब त्यही पार्टीले त्यही निर्णय गरेको छ त। ओली बाहेक अरू जो कसैलाई पनि फाल्ने भनेर अब प्रचण्ड र ओलीको बिचमा त दुईचोटि सम्झौता भयो, एकचोटि होइन।
यो आवश्यकता के हो त? यो शक्ति केन्द्रको आवश्यकता हो कि नेकपाको आवश्यकता हो? तपाईँ के भन्नुहुन्छ यो विषयलाई?
होइन, अब शक्ति केन्द्रले त खेलाउँछन्। हेर्नुहोस्, कसलाई जिम्मेवारी दिँदाखेरिलाई कसलाई सत्तामा विराजमान गराउँदाखेरि आफ्ना नियत आफ्ना उद्देश्य पुरा हुन्छ भनेर त्यो त शक्ति केन्द्रले त त्यो खेल्छन्, त्यो नयाँ कुरा होइन हाम्रो देशमा। तर त्यो शक्ति केन्द्रको स्वार्थ पूर्तिकै लागि त्यहाँभित्र हुने छिना झपटी हो कि डरलाग्दो कुरा त। अब आफूलाई कम्युनिस्ट पार्टी भन्ने त्यो उनीहरूको चाहिँ बालुवाटारभित्र जसका मुखाबाट जे चुहुन्छ त्यो तुरुन्त रेडियोमा चाहिँ सार्वजनिक टिभीमा रेडियोमा चाहिँ तुरुन्तै आउँछ सबै कुरा। पार्टीभित्र विवाद हुन्छ, झगडा पनि हुन्छ, म पनि पार्टी चलाएरै आएको मान्छे हो। तर अब आफूलाई कम्युनिस्ट पार्टी भन्ने त्यो चाहिँ अब काङ्ग्रेसमा भए स्वाभाविक हुन्थ्यो। अब काङ्ग्रेसहरूको त अधिकारै हो। अब एउटा नेता एउटा ग्रुप एउटा गुटको विरुद्धमा अर्का गुटले चाहिँ सत्य शराब गर्दै हिँड्ने, विरोध गर्दै हिँड्ने, त्यो उनीहरूको प्रजातान्त्रिक अधिकार हो। तर आफूलाई कम्युनिस्ट भन्न रुचाउने, कम्युनिस्ट नभए पनि त अब उनीहरूका आफ्ना आन्तरिक विषयहरू, आन्तरिक झगडाहरू, आन्तरिक छलफलहरू त्यो तुरुन्त तुरुन्त सार्वजनिक मिडियामा ल्याएर जगत चाहिँ हँसाएको। अब त्यसले के देखाउँछ भने, के प्रमाणित गर्छ भने यिनीहरूले त्यो कम्युनिस्टको एउटा चाहिँ नि खोल मात्रै ओढेर त्यो एउटा पुँजीवादी पार्टीहरू, बुर्जुवा पार्टीहरू, सामन्तहरूको पार्टीहरूले जे गतिविधि गर्छन् सत्ता र शक्तिको लागि, सत्तामा गएर सम्पत्ति आर्जनी दौडधुप, त्यो त्यही देखिएछ।
केसीज्यू, एउटा कुरा, 12 बुँदे सम्झौता हुँदै यहाँ आइपुगेको परिवर्तनको यो अवस्था माथि 12 बुँदे त्यो जरैदेखि प्रश्न चिन्ह शक्ति केन्द्रदेखि उठ्न थालेको भन्ने चर्चाहरू पनि अहिले सुन्नमा आउँछ। आम मानिसलाई थाहा नभएको तर तपाईँलाई थाहा भएको कठिन राजनीतिक परिस्थिति, जटिलता अहिले मुलुकमा के छ यो बताइदिनुहोस् त। बेलामा जनतालाई थाहा हुनुपर्ने, अहिले नबुझेको तपाईँलाई थाहा भएको विषय के छ?
होइन, मैले त्यसो छुट्टै बुझेको र जनताले केही थाहा नभएको मैले भन्दिनँ। सबै कुरा चाहिँ नि खुला छ त। शक्ति केन्द्रहरूका चाहिँ चलखेल सबै सर्वसाधारण जनताले देखिरहेका छन्।
होइन, तपाईँ पूर्व उप प्रधानमन्त्री हो, सत्ताको त्यो केन्द्र पनि तपाईँलाई थाहा छ, राजनीतिको केन्द्र पनि थाहा छ।
होइन होइन, त्यो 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 भए पनि तपाईँ चाहिँ त्यो जुनसुकै कुरा पनि यहाँ लुक्दैन। एउटा कम्युनिस्ट पार्टी भन्न रुचाउनेहरूका भित्रका त यावत कुरा चाहिँ नि सबै बाहिर छरपष्ट आइरहेको छ भने अब यहाँ कस कसले के के उद्देश्य पुरा गर्न लागिरहेका छन् भन्ने कुरा त्यो जनतालाई जगजाहेर छ।
केसीज्यू, अब परिस्थिति पेचिलो छ भन्ने कुरालाई आम रूपमा यो सत्य स्वीकार्नै पर्छ समग्रमा। तर यो ओलीजीको कार्यकाल एकपछि अर्को गर्दै राष्ट्रियताका सवालहरूमाथि नै केन्द्रित भएर ठोक्किन्छन्, चाहे एमसिसीको कुरा होस्, चाहे कालापानी लिम्पियाधुराको कुरा होस्, चाहे चीनसँगको अहिले सीमा विवाद भयो भन्ने चर्चा जो गरिएको छ त्यो विषय होस्, यो समग्र विषय किन सीमासँग पेचिलो बनेर आयो ओलीका कार्यकालमा, यो भित्र पनि गोटी चालिएको छ भन्ने एउटा आवाज उठेको छ र होइन साँच्चै ओलीजी सीमाका सवालमा, राष्ट्रियताका सवालमा लडिरहेका छन् भन्ने अर्को प्रश्न उठेको छ। यो के भएर यो सीमाको विषय पेचिलो बन्यो ओलीको कार्यकालमा, यो विषय राखिदिनुहोस्।
होइन, सीमा मात्रै होइन, नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता गम्भीर खतरा तपाईँ चाहिँ भारतीय शासकहरूबाट, भारतीय साम्राज्यवादबाटै छ। ओलीका कैयौँ चाहिँ गल्ती कमजोरी होलान् छन्, मैले देखेको छु, आलोचना पनि गरेको छु। तर तपाईँ चाहिँ नि यो भारतसितको चाहिँ राष्ट्रियताको प्रश्नमा ओलीले लिएको चाहिँ अडानलाई मैले समर्थन गर्छु। हिजो संविधान बनाउँदाखेरि हामीले आफ्नो संविधान आफैले बनाए बापत हाम्रो संविधानको विषयलाई चाहिँ नि भारतीयहरूले, खास गरेर मोदीले अन्तर्राष्ट्रियकरण गर्दाखेरि र अब अहिले पनि हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी जुन यो उमा राख्ने, नक्सामा राख्ने कुरा भयो नि, त्यो कुरा त चाहिँ सकारात्मक कुरा हो। त्यो श्रेय ओलीलाई मात्रै जान्न, सबै राजनीतिक पार्टीहरू एक ढिका भए। तर चाहिँ नि अब सत्ता जोगाउनैको लागि होला भन्छु म, एमसिसी जस्तो राष्ट्रघाती सन्धिलाई चाहिँ नि बोकेर हिँड्ने त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि 84 खेल
होइन, त्यो सत्ता जोगाउन कि ज्यान जोगाउन हो केसीज्यू, यो बताइदिनुहोस् न।
सत्ता जोगाउनु हो। सत्ता जोगिएपछि ज्यान यसै जोगिन्छ नि। त्यसो भएको हुनाले अब उनीहरूको बारेमा हाम्रो चाहिँ विश्लेषणै के छ हाम्रो पार्टीको भने, यिनीहरू चाहिँ निम्न पुँजीवादी वर्गको पार्टी हो, यो कम्युनिस्ट पार्टी होइन। निम्न पुँजीवादी वर्गको चाहिँ चरित्र के हुन्छ भने उनीहरू ढुलमुल हुन्छन्, उनीहरू अवसरवादी हुन्छन्। अब एकातिर भारतीय साम्राज्यवादसित त अन्तर्विरोध छ त, यो त हामीले देखेको कुरा होइन भन्न सक्दैनौँ। आजभन्दा चाहिँ 4 वर्ष 6 वर्ष पहिले भारतीयहरूले यहाँ जति माइक्रो म्यानेजमेन्ट गर्थे नि, हरेक कुरामा उनको तपाईँको चाहिँ हस्तक्षेप हुन्थ्यो नि। अहिले त्यो त धेरै घटेर गएको छ नि। यतातिर घटेको छ भने अर्कोतिर अमेरिकी साम्राज्यवादलाई यहाँ पसाल्नलाई त्यो एमसिसी जस्तो चाहिँ खतरनाक सम्झौतालाई कार्यान्वयन गर्नको लागि सत्ता पक्ष प्रतिपक्ष र अब कतिपय अब ठुला भन्ने पार्टीहरू जो संसदमा ठुलो उपस्थिति छ उनीहरू मरेर लागेका छन्। जहाँसम्म नेकपाको चाहिँ चरित्र भन्नुहुन्छ भने उनीहरू निम्न पुँजीवादी वर्गको पार्टी हो, उनीहरू ढुलमुल हुन्छन्, उनीहरू अवसरवादी हुन्छन्, अनुकूल स्थितिमा चाहिँ साम्राज्यवादीको विरोध पनि गर्छन् र सत्ता र शक्ति स्वार्थको लागि साम्राज्यवादीहरूको दलाली पनि गर्छन्। त्यस हुनाले उनीहरूको ढुलमुल चरित्र हुन्छ। जनताको दबावका कारणले हो पोहोरै चाहिँ अब पास भइसक्यो त्यो संसदबाट एमसिसी। यदि काङ्ग्रेस भइदिएको भए, राप्रपा भइदिएको भए, जसपा सत्तामा भएको भए एमसिसी यति लिङ्गरिङ हुँदै हुन्थेन। त्यो कुरा त सत्य हो त। त्यही नेकपाभित्रै तपाईँको चाहिँ विरोध आइरहेछ, प्रतिपक्षीको तपाईँले पाउनुहुन्छ, त्यो विरोध पाउनुहुन्न नि
प्रतिपक्षको त पास गरेर जानुपर्छ भन्ने जोरदार माग उठेको छ।
जोरदार रूपले। उनीहरूलाई तपाईँको चाहिँ नि अब उनीहरू त अब पहिलेदेखि चाहिँ उनीहरूको नीतिले त्यही भनेको छ
प्रमुख प्रतिपक्षीको त लोकतन्त्र प्रजातन्त्र भनेकै एमसिसी हो भन्ने ठाउँमा आइपुगे जस्तो देखिन्छ।
हो। उनीहरूको प्रजातन्त्र भनेको शक्ति राष्ट्रहरूलाई यहाँ नचाहेर उनीहरूका नीति कार्यान्वयन गर्ने हो। त्यस कारणले ती शक्ति राष्ट्रले जसरी तपाईँ चाहिँ प्रतिपक्षलाई रुचाउँछन्, राप्रपालाई रुचाउँछन्, जसपालाई रुचाउँछन्, नेकपालाई रुचाउनु हुँदैन। त्यो पनि एउटा कुरा हो। यहाँ प्रश्न हेर्नु, हामीले देखेको कुरा गर्ने हो नि, होइन? जति तपाईँको चाहिँ अहिले प्रतिपक्षलाई शक्ति राष्ट्रहरूले रुचाउँछ, शक्ति राष्ट्रहरू विशेष गरेर उनीहरूले आफ्ना एजेन्डा चाहिँ 100% यहाँ लागू गर्ने शक्ति, त्यो त दलाल शक्ति खोज्छन् उनीहरूले, शक्ति राष्ट्रहरूले। त्यसमा टेढेमेढे गर्ने, दायाँ बायाँ गर्ने, अब ढुलमुल गर्नेलाई उनीहरूले रुचाउन्नन्। त्यसो हुनाले प्रष्ट कुरा के हो भने यदि नेपालका तपाईँको चाहिँ नि ठुला पार्टी मध्ये चाहे प्रतिपक्षी होस् चाहे त्यसबाहेकका ठुला पार्टी यदि सत्तामा हुन्थ्यो भने एमसिसी पोहोरै पास गर्ने। के पनि भने केही पार्टीका मान्छेले भनेर भन्दाखेरि ओलीबाट चाहिँ नि यो एमसिसी पास नगर्नलाई जाल झेल जाल झेल गरिरहेका छन् भनेर आफ्ना मालिकहरूलाई त्यो समाचार पनि पुऱ्याइसक्यो। मिडियामा बोलेको त मैले सुन्छु नि। त्यसो हुनाले एमसिसीको बारेमा नेपाली जनताको बुद्धिजीवीहरूको विभिन्न चाहिँ समुदायबाट यो बेठिक छ, यो नेपालको हितमा छैन, यो गलत छ भनेर नेपाली जनताले यत्रो आवाज उठाउँदा उठाउँदै पनि को को चाहिँ साम्राज्यवादीहरूको प्योर दलाल हो, को को तपाईँ चाहिँ देशभक्त हो भन्ने कुरा यो एमसिसीले पनि छुट्याएको छ, डिमार्केसन लाग्छ।
तर नेकपाभित्र जसले एमसिसीको चर्को विरोध गरे ती मानिसहरू त अहिले फेरि चुपचाप देखिन्छन्। जस्तो भीम रावलजी एउटा प्रतिपक्ष जस्तै रूपमा प्रस्तुत हुनुभएको थियो, झलनाथजी त छानबिन त्यो अध्ययन प्रतिवेदन समितिको संयोजकै हो, उहाँलाई पनि 72 करोड पाएपछि उहाँ अहिले इन्टरभ्यू समेत दिन छोड्नुभयो।
होइन होइन, हामीले के
यता भीम रावलजीको पनि कुरा सुनसान छ अहिले, समग्रले प्रश्न उठाइराखेका छन्, के हो त यो विषय?
होइन नै उनीहरूले होइन उनीहरूले त्यति विरोध गर्दै आएका कारणले नेकपा भित्रकै विरोधले अहिलेसम्म संसदबाट पारित भएको छैन।
त्यसका लागि उहाँहरूले जे गर्नुभयो राम्रै।
नेपाली जनताले होइन, नेपाली जनताको पनि विरोध छ, त्यसमा पनि स्वयं नेकपा भित्रका मान्छेहरूले अब 10-12वटा चाहिँ 12वटा कति यिनी चाहिँ शर्तहरू झिक्नुपर्छ भनेको छ त। झलनाथको चाहिँ जो प्रतिवेदन छ, त्यो जुन प्रतिवेदन छ 3 जना छन् कि कति छन् 3 सदस्यीय प्रतिवेदन मसँग छ, मैले हेरेको छु।
3 सदस्य
र यिनी चाहिँ नि यी शर्त चाहिँ राष्ट्रघाती छन्, यिनलाई हटाए यसलाई स्वीकार गर्नुपर्छ, यदि हटाउने होइन भने यो जस्ता तस्तै त्यति कुरा त तपाईँको चाहिँ अरू ठुला भन्ने पार्टीले त भन्दैन नि, नेकपाले नेपाली काङ्ग्रेसले त भन्दैन नि, राप्रपाले त त्यो भन्दैन नि, जसपाले त त्यो भन्दैन नि।
सबै पास गर्नुपर्छ भन्नेमा छन्।
हो, उनीहरू त चाहिँ लगातार तपाईँको चाहिँ नि एमसिसीबाट नेपाली जनताले अहिलेसम्म 7 सालपछि 7 खर्बभन्दा बढी चाहिँ आर्थिक सहायता आएछ विदेशहरूबाट। ल भन्नुहोस्, त्यो यही एमसिसीको बारेमा नेपाली जनताले किन विरोध गरे? विश्व स्वास्थ्य सङ्गठनबाट, राष्ट्र अमेरिकाबाट, बेलायतबाट, भारतबाट, चाइनाबाट अर्बौँ अर्ब रुपियाँ सहायताको लागि आछ त। त्यो ती सबै सहायतालाई विरोध नगर्ने, स्वागत गर्ने। तर यही एमसिसीको बारेमा चाहिँ विरोध नेपाली जनताले नबुझेर गरे हो र नेपालका बुद्धिजीवीहरू अब कतिपय तपाईँको चाहिँ नि अब विश्वको राजनीति बुझेकाहरू, शक्ति केन्द्रका चरित्र थाहा पाएकाहरूले त्यो अँधेरा बन्नु पड्काएको त होइन नि, बुझेरै हो। तर पनि चाहिँ अब यहाँ नेपालमा के हो भन्दाखेरि चाहिँ नि विदेशी शक्ति राष्ट्रको दलाली गरेर सत्तामा, शक्तिमा, प्रशासनमा बस्नेहरूको नै यहाँ हाबी छ। त्यसले गर्दा मुलुकको चाहिँ परिवर्तन भएन, मुलुकले विकास गर्न सकेन। त्यसो हुनाले शक्ति राष्ट्रले पनि 100% आफ्ना योजनाहरू चाहिँ कार्यान्वयन गर्ने शक्तिलाई चाहिँ सत्तामा राख्न चाहन्छ। त्यस कारणले ओली सरकारलाई विशेष गरेर तपाईँ चाहिँ अहिलेका बाहिरका शक्ति केन्द्रहरूले रुचाएका छ। हेर्नुहोस्, सकेसम्म यिनलाई तपाईँ चाहिँ नि दुधको तपाईँ चाहिँ माखो मिल्काएर आफ्ना एजेन्डाहरू, आफ्नो नीति 100% कार्यान्वयन गर्ने दलाल खोजिराखेका छन् उनीहरूले।
भनेपछि त्यो पाटोबाट हेर्ने हो भने ओली नेतृत्वको सरकारमा ओलीजीले जुन भूमिका खेलेका छन्, देशको लागि सकारात्मक भूमिका ओलीको छ भन्ने तपाईँको बुझाइ हो?
होइन, तुलनात्मक रूपमा मात्रै, तुलनात्मक रूप मैले भने
होइन, यो त तुलनात्मक रूपमा पनि देशको पक्षमा उभिएको नेतृत्व पाउनु त हाम्रा लागि त दुर्लभै कुरा भयो नि त।
होइन, त्यो दृढतापूर्वक उभिन सकेको देखिएन।
ढुलमुल सहितको स्थिति छ भन्ने तपाईँको बुझाइ हो।
ढुलमुल ढुलमुल एकातिर चाहिँ भारतीय साम्राज्यवादले त तपाईँको चाहिँ नि अब त्यो लिम्पियाधुरा लिपुले कालो पानी तपाईँ नक्सा राखेको त उनीहरू त फायर भएको नि त
यही बेला चीनको पाटो किन जोडियो होला, सीमा मिचियो भन्ने कुरा अहिले आइराखेको छ।
होइन,
मिडियाहरूले दुई तीन खालका कुराहरू गरिराखेका छन्, यो के होला केसीज्यू यो विषय?
त्यो पनि जोडेका छन्। होइन, नेपाल चाहिँ चीन र भारतको बिचमा छ। जति भारतीय साम्राज्यवादले नेपालमाथि थिचोमिचो, अब दमन, हरेक प्रकारको हस्तक्षेप गरिराखेको छ, चीनको पार्टीसित हाम्रा पनि सैद्धान्तिक मतभेद छन्, हाम्रा विरोध पनि छन्। तर भारतीय साम्राज्यवादको चाहिँ अपराध चाहिँ लुकाउन पनि, कम बनाउन पनि त्यो भारतीय तपाईँ चाहिँ साम्राज्यवादका नेपाली एजेन्टहरूले तपाईँ चाहिँ नि अब केही सानातिना गल्ती भएको रहेछ भने तपाईँ चाहिँ त्यसलाई तिलको पहाड बनाएर हल्ला गर्छन् नेपालमा। हेर्नुहोस् है, अहिले पनि जुन चाहिँ अब हुम्लाको जुन घटना आएको छ, त्यो घटनाको चाहिँ छानबिन नगरिकन हाम्रो सरकारको परराष्ट्र मन्त्रीले चाहिँ अब टिम उहाँ गएर जाँचेर त्यसको रिपोर्ट नआउँदै केही भएको छैन भनेर उफ्रिए। हेर्नुहोस्, त्यस्तो अन्धभक्ति नै हुनुहुन्न। हेर्नुहोस्, हामीले तपाईँको चाहिँ नि हामी
त्यस मामलामा नेपाली काङ्ग्रेसले जुन खालको अब्जेक्सन जनायो त्यो ठिकै छ तपाईँको विचारमा?
होइन, उसले पनि तपाईँको चाहिँ त्यस्तो बाहिर
नेपाली काङ्ग्रेसले जुन त्यो सरकारको विज्ञप्तिको विरोध गर्यो नि,
होइन, काङ्ग्रेसले पनि के भन्यो भने होइन
काङ्ग्रेस अरू कुरामा बोल्दैन, तर यही विषयमा काङ्ग्रेस किन बोलो भन्ने पनि मान्छेलाई आश्चर्य भयो।
होइन काङ्ग्रेसले किन बोल्योस् भने आफ्नो जो तपाईँको चाहिँ नि एउटा शरण लिने ठाउँ हो, उसले 24 घन्टा 48 वटा अपराध गरेको छ नेपालमाथि, त्यत्रो भूभाग थिचिएको छ, सुस्ता कति थिचिएको छ।
अर्को कुरा नाकाबन्दीमा पनि काङ्ग्रेस बोलेन।
दक्षिणतिरका तपाईँको चाहिँ नि अब त्यो चाहिँ डुबाउ उसले बाँधेका बाँधबाट, उसले खनेका पूर्वाधार बाटाघाटाबाट, अब तराईको डुबान त अब त्यस्तो हुँदा नि ऊ त बोल्दैन नि।
नाकाबन्दी हुँदा पनि बोलेन, नाकाबन्दी हो भन्न सकेन काङ्ग्रेसले, इतिहास त देखिन्छ।
बोल्दै बोलेन नि, बोल्दै बोलेन नि। हो हो हो, त्यो नाकाबन्दी हो भनेर बोल्न नसकेको किन हो भनेर भन्दाखेरि जसको चाकरी गरेर भए पनि, जसको दलाली गरेर भए पनि, जसको गोठालो गरेर भए पनि सत्तामा जानु पर्यो। त्यसो भएर उनीहरूले तपाईँ चाहिँ नि चिनका पनि गल्ती होलान् होइन, चिनका पनि गल्ती होलान्। उसलाई तिलको पहाड किन गराउनु पर्यो भने नेपालमा भारतीयहरूले मात्रै कब्जा गरेका छैनन् है, चिनले पनि गरेको छ भनेर भारतीय अतिक्रमण चाहिँ जाय ठहराउने हिसाबले यिनीहरू चिच्याएको
केसीज्यू, यो कुरा जुन खालको ढुलमुले स्थिति ओलीको छ भनेर, ढुलमुले स्थितिको एउटा राष्ट्रवाद देखिन्छ भनेर जुन खालको तर्क गर्नुभयो, यो बिचमा मानिसहरूले ओलीजीलाई यो खालको अप्ठ्यारो हुनुमा दुईटा कुरा हो भन्ने तर्क पनि मानिसहरूले गरेका छन्। एक थरी पूर्व माओवादीका मन्त्रालयहरू पूर्व माओवादीले चलाउने, पूर्व एमालेका मन्त्रालयहरू पूर्व एमाले चलाउने हुँदा सत्ताको द्वैध अभ्यास भएकोले गर्दा ओलीका हातखुट्टा बाँध्न खोजिएको हो। यो ओलीले सुशासन दिन नसक्नुका पछाडि यो द्वैध सत्ताको अभ्यास गर्ने र पार्टीभित्रको कलहमा देखिएको स्थिति हो भनेर मान्छेहरू भन्छन्। यहाँ द्वैध चरित्रले सत्ता चलिरहेछ अहिले,
होइन। यो त उनीहरूले एउटा पार्टी जुन प्रकारले पार्टी चलाउनु पर्ने हो नि, अहिलेसम्मको सम्पूर्ण झगडा तपाईँ चाहिँ नि ओलीको पद र प्रचण्डको पद, अरू त त्यहाँ 7-8 लाख कति छन् भन्छन् त्यहाँ।
त्यो पार्टी जस्तो भएन। होइन, त्यो पदीय पार्टीभित्रको एउटा खालको कुरा त भयो, तर सत्तामै द्वैध स्थिति हो कि होइन भन्ने कुरा।
सुन्नु होइन, त्यहाँ पनि त अब आफ्नो स्थिति जहाँ तपाईँ चाहिँ नि एउटा जनवादी चाहिँ केन्द्रीयता लागू हुन्न, जहाँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा काम हुन्न, जहाँ योग्यता अनुसारको मान्छेलाई काम दिन पाइँदैन, आफ्ना मान्छे पठाउने, आफ्ना ठेकेदारहरू पठाउने, आफ्नो माफियाहरूलाई फाइदा पुर्याउने, आफ्ना तपाईँ चाहिँ नि अब पकेटका मान्छेहरूलाई फाइदा पुर्याउने भनेपछि त त्यहाँ चाहिँ नि सिद्धान्तले काम नगरेपछि, नीतिले काम नगरेपछि, नैतिकताले र इमान्दारिताले काम नगरेपछि त हुने नै त्यही हो नि झगडा। होइन भने त तपाईँ चाहिँ नि नेपाली जनताले उनीहरूलाई यति ठुलो विश्वास दिइसकेपछि त उनीहरूले तपाईँ चाहिँ पदको लागि झगडा गर्ने, मन्त्रालयको मालदार मन्त्रालयको बारेमा झगडा गर्ने, त्यो चाहिँ झगडा देखाउनु हुँदैन। त्यो भित्र छलफल हुनसक्छ, कसले के काम गर्न सक्छ, कसले के जिम्मेवारी पुरा गर्न सक्छ भन्ने कुरो पार्टीभित्र त्यो चाहिँ झगडा छलफल बहस हुन सक्छ। त्यो सबै उदाङ्गे बाहिर त्यो किन भएको छ भनेर भन्दाखेरि मुख्य कुरा जनताको सेवा गर्नु, जनताको चाहिँ मर्का बुझ्नुभन्दा पनि आफ्नो गुट बलियो बनाउने र आफ्ना मान्छेलाई तपाईँ चाहिँ सत्तामा टिकाइराख्ने र तपाईँ चाहिँ नि भोलिको चाहिँ नि आफ्नो चाहिँ अब मायासन होला अथवा भोलिको चाहिँ परिवर्तनमा आफू त्यहाँ हाबी हुने, मुख्य लडाइँ त्यही छ।
केसीज्यू, यो पाटो पनि तपाईँले बताउँदै गर्दा कता न कता द्वैध अभ्यास भएको छ भन्ने नै देखिन्छ। यो आन्तरिक कलहले, जुङ्गाका लडाइँले त्यहाँ पनि बदनामी बिहोरिरहेछ नेकपा भन्ने नै तपाईँको सङ्केत हो भन्ने बुझिन्छ।
पार्टी एकता भएकै छैन।
अब रचनात्मक कुरा यो छ फेरि अर्को। अब केसीज्यू, म तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। जस्तो अहिले भारतको सवालमा केपीजीले जुन खालको अडान लिनुभएको छ त्यो राष्ट्रको अनुकूलतामा छ, तर ढुलमुले छ भनेर भन्दै गर्दा ओलीजीका मन्त्रीहरू के गरिरहेका छन् भन्ने विषयमा एउटा रक्षा मन्त्रीलाई उदाहरण बनाउन सकिन्छ। जुन दिन भारतको राष्ट्रिय स्वतन्त्रता दिवस थियो त्यही दिन रक्षा मन्त्रीले नेपाली सेनालाई यो लकिरको फकिर भन्ने अभिव्यक्ति दिए। मलाई लाग्दैन कि अन्य मुलुकका कुनै मन्त्रीले त्यसो भन्थ्यो भने के स्थिति हुन्थ्यो होला भन्ने एउटा कल्पना मात्रै गर्न सकिन्छ, तर हाम्रामा चाहिँ यो कुरा पच्यो सबैलाई। अनि ओलीजीले फेरि जुन खालको अडान लिएर काम गर्दै हुनुहुन्छ, छापिएको किताबमा छापिएको नक्सा छापिएको पुस्तक वितरण गर्नु हुँदैन भनेर उहाँले रोक लगाइदिनु भयो भन्ने कुरा अहिले चर्चामा छ। ओलीजीको त्यो भूमिका, रक्षा मन्त्रीको त योभन्दा चरम अरू के भन्ने र अब यति भन्दै नेपाली जनताले बुझ्नुहुन्छ होला। कुनै देशको स्वतन्त्रता दिवसका दिन आफ्नो देशको सेनालाई लकिरको फकिर भन्छ कुनै रक्षा मन्त्री भने त्यसमाथि कस्तो प्रश्न हुन्छ भन्ने कुरा इतिहासले भोलि समीक्षा गर्ला। मिलो त तालमेल तपाईँले भने जस्तो
होइन, त्यो किताब छापिएपछि त्यो किताबमा चाहिँ नि अनावश्यक कतिपय कुराहरू जस्तो भनौँ न, होइन, सुगौली सन्धिपछि हामीले गुमेको चाहिँ त्यो पनि भूभागको प्रसङ्ग त्यहाँ छ अरे।
के बुझ्नु भएको छ किताबको विषयमा बताइदिनुहोस् त।
ए भनेपछि ग्रेटर नेपालको प्रसङ्गलाई हाल्नुपर्छ।
हो हो हो, त्यो त अहिले त्यहाँ सामेल गर्ने चाहिँ सरकारी नीति तपाईँ हाम्रो नीति पनि छैन नि।
त्यो किताबमा चाहिँ ग्रेटर नेपालको कुरा उल्लेख छ भन्ने आयो।
हो हो, तपाईँको चाहिँ ग्रेटर नेपालको प्रसङ्ग त आउनै हुँदैन थियो नि त्यहाँ त। हामीले त त्यहाँ हारेर सम्झौता गरेर लिएको महाकाली नदीदेखि पूर्वको भाग त इन्डियाले खाँदाखेरि हामीले केही गर्न सकेका छैनौँ। मेची र महाकालीलाई माया जोगाउन नसकेकाले अब त्यो चाहिँ सुगौली सन्धिमा चाहिँ हाम्रो गुमेको भूभाग, अब भूभाग समेत हामीले अहिले भर्खरै पाउनुपर्छ भनेर अब त्यस्ता कुराहरू चाहिँ जुन छापिए बेप्रसङ्गका कुरा, अप्रसङ्गिक कुराहरू होइन।
तर नेपालको दाबी गर्ने ठाउँ त बलियो छ नि त्यसमा पनि।
तपाईँले दाबी बाहिर अरूले दाबी, सरकारले त अहिले त्यो दाबी गर्छ होइन होइन होइन।
सरकारको त्यो नीति छैन, तर त्यो किताबमा परो भन्ने कुरा आयो
अहिले तपाईँको चाहिँ नि हामीले त त्यो लिम्पियाधुरा, लिपुलेख, कालो पानी त्यसलाई सामेल गरेर हो नि विद्यार्थी नयाँ पिँढीलाई पढाउने।
र कालापानीको सरोकारको विषय।
नयाँ पिँढीलाई पढाउनु त तपाईँको चाहिँ त्यही किताब छापेर भन्दा अरू किसिमले नै हामीले इतिहासमा हाम्रा पुर्खाले कसरी हारे, नालापानीको लडाइँ कसरी भयो, लखनऊ हाम्रो थियो, देहरादुन हाम्रो थियो होइन, कैयौँ भूभाग चाहिँ नि अब थियो, त्यो चाहिँ ब्रिटिस साम्राज्यवादले लयो होइन।
सिक्किम दार्जिलिङ हाम्रै थिए भन्ने प्रसङ्ग गरेर भएन अहिले।
अब हामीले चाहिँ नि यति गुमायौँ भनेर भनेका छौँ। सुगौली सन्धिमा हामीले हारेर त्यो छोडेको जग्गा पनि हाम्रो थियो कुनै बेला भन्न तपाईँले पाउनुभयो। तर अहिले त्यो किताबमा उल्लेख हुन त तपाईँ चाहिँ लिम्पियाधुरा लिपुलेख हाम्रो हो, त्यहाँ भारतले जबरजस्ती कब्जा गरेको छ, सेना राखेको छ, त्यस कारण त्यो भूभाग हाम्रो हो भनेर नयाँ पिँढीलाई त्यो पढाउने हो।
फिर्ता गर भन्ने कुरा चाहिँ
बाहिर गए तपाईँको चाहिँ नि सुगौलीका सन्धिभन्दा पहिले हाम्रो नेपाल कहाँ थियो, कस्तो थियो भन्ने त्यो इतिहास पढाउने बेग्लै विषय हो। त्यसो हुनाले त्यो रोकेको
त्यो कारणले यो किताब रोकिएको हो। यसको यो अन्तर्य कुरा यो हो
मैले सुनेको, मैले बुझेको त्यही हो।
गरिदिनु भयो, किनभने नक्साबाटै पछि हटे ओली भन्ने खालको एउटा प्रचार आइराखेको छ।
होइन होइन, बेकार कुरा होइन होइन होइन।
यो गलत प्रचारहरू पनि भइराखेको हुनाले मैले यो प्रश्न तपाईँलाई सोधेको थिएँ।
संसदको तपाईँ चाहिँ रोस्टमबाटै काला पानीबाट चाहिँ भारतीय सेना हट्नुपर्छ है भनेको त रेकर्डै छ नि त।
रेकर्डै छ भनेपछि ओलीजीलाई यो जुन खालको यो गरिएको छ यो बदनाम गर्ने कुरा हो अहिले किताबको विषयमा।
अहिले त्यो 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 बदनाम गर्ने कुरा हो। त्यसमा तपाईँको चाहिँ नि रिस उठ्यो भनेर जे पनि भन्न त पाइएन नि।
पाइँदैन।
जे गल्ती गरेका छन् त्यो कुरा तपाईँको चाहिँ नि नडराइकन भन्नुपर्छ, बुझ्नु भएन? अब त्यो तपाईँले चाहिँ नि अब फाल्टु कुरा गर्नुभयो त तपाईँ चाहिँ फितलो हुनुहुन्छ नि, तपाईँको कुराको माने लाग्दैन। जे कुरा जे गल्ती हो होइन त्यसलाई हामीले भन्नुपर्छ।
केसीज्यू,
अब सुगौली सन्धिबाट हाम्रा गुमेको चाहिँ दार्जिलिङ सिक्किम लगायत ब्रिटिस
जस्तो केसीज्यू यो समग्र विषयले हेर्दाखेरि ओलीजी राष्ट्रको पक्षमा जुन खालको योगदान दिन चाहनुहुन्छ उहाँलाई त्यो अनुकूल परिस्थिति अझै हुन दिइएन भन्ने तर्क गरियो भने ठिक हुन्छ कि बेठिक हुन्छ त?
सरकार केन्द्रमा यत्रो बहुमत, नेपाली जनताले त्यहाँभन्दा दिने के हो र? यदि छेकेका छन्, यदि अप्ठ्यारो पारेको छ भने उनको आफ्नो नीतिले अप्ठ्यारो पारेको छ, व्यवहारले। त्यहाँभित्रका चाहिँ पार्टीका मान्छेहरूलाई मिलाएर लानु पर्यो नि त। त्यत्र चाहिँ अब पूर्व अर्थमन्त्री भइसकेका छन्, एक एक त्यहाँ चाहिँ जान्ने सुन्ने मान्छे छन्, एउटा कर्मचारी ल्याएर उनले जब चाहिँ अर्थमन्त्री बनाएर देख्नु भएन। त्यत्र पार्टीभित्रका त्यत्र पुराना अब वर्षौँ वर्षदेखि चाहिँ नेपालको वाम आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा लडेका नेतामाथि त उनको विश्वास भएन नि। त्यस कारणले उनका कारणले पनि तपाईँको चाहिँ सिस्टमेटिक किसिमले गएको छैन। अनि प्रचण्डको महत्त्वाकाङ्क्षा हेर्नुहोस्, त्यसो हुनाले अहिले यो 2-2.5 वर्षको चाहिँ समग्र लडाइँ हामी के देख्छौँ भने उनीहरू दुईटाको व्यवस्थापन सधैँभरि। अब यहाँसम्म कि तपाईँको चाहिँ नि क्याबिनेटले अथवा पार्टीले केही निर्णय गर्यो भने दुईटा तपाईँको चाहिँ प्रवक्ता आएर उभिने, त्योभन्दा जग हँसाइ के हो भन्नु त?
दुईटा अध्यक्ष उभिने, दुईटा प्रवक्ता उभिने।
दुईटा प्रवक्ता सँगसँगै उभिने, त्यहाँ एउटा प्रवक्ताले बढ्ता कुरा बोल्छ भने त्यस्तो अविश्वास भएर पनि किन टिकेका छन् भन्नुहुन्छ भने त्यहाँबाट फुत्किएपछि खान पाइन्न, कमाउन पाइन्न, ऐस आराम गर्न पाइन्न। हिजो अरूले चाहिँ अब जडौरी दिएर चाहिँ लुगा लाएर हिँडेका, अरूले खान दिएर चाहिँ दुःख पाएर हिँडेका हामीले पनि देख्यौँ नि। अहिले पानी आएको बेला उनीहरूले आफै छाता समाएर हिँड्न नसक्ने, अरूले बाहिर ओढाइदिनु पर्ने चाहिँ राजालाई चाहिँ महाराजलाई चाहिँ यिनी कहाँ पुगे भन्नु त?
अब केसीज्यू यो विषय त्यो एउटा ज्वलन्त वैचारिक रूपमै पतन भएको, विचलन भएको स्थिति देखिन्छ।
विचलन।
सैद्धान्तिक रूपमा, वैचारिक रूपमा त्यो देखिन्छ। यो छर्लङ्गै भइसकेकै छ। अब प्रचण्ड कहाँबाट कहाँ पुग्नुभयो, ओलीजीले कहाँबाट के गर्नुभयो भन्ने सैद्धान्तिक पाटोमा अब नेकपामा त्यत्रो बहस भएको पनि देखिँदैन। समग्र पार्टी भनेकै यही हो भन्ने ढङ्गले अगाडि बढेको देखिन्छ। यतातिर कुरा नजोडौँ, म अलिकति फरक तरिकाले कुरा राख्न चाहन्छु। जस्तो जनता एउटा कुरा भनिरहेका छन् तर सरकार अर्को गरिरहेको छ। जनता कुलमान चाहिन्छ भनिरहेका छन्, सरकार अर्को गरिरहेछ। अब यो गोविन्द केसीको पक्षमा सम्बोधन हुनुपर्छ, उहाँले उठाएका कुराहरू माग सुनवाई हुनुपर्छ भन्छन् जनता, सरकार अर्को कुरा गरिरहेको छ। यो जनता र सरकारको तालमेल किन मिलेन? कुलमान किन त्यहाँ भएनन्? गोविन्द केसी किन यसरी पटक पटक सुतिरहन्छन्?
है,
यो बताइदिनुहोस् त अलिकति।
एउटा कुरा के हो भने जनता र राष्ट्रकै पक्षमा मरिमेटेर काम गर्ने मान्छे उनीहरूलाई काम लाग्दैन, अयोग्य हुन्छ, छोटकरी।
योग्य जति सबै अयोग्य, अयोग्य जति योग्य हुने स्थिति हो,
हो। त्यसो हुनाले जब जनताको रुचि छ कि कसैलाई चाहिँ त्यहाँ सम्बन्धित ठाउँमा राख्दाखेरि, अझ अहिले तपाईँले बुझ्नुपर्ने कुरा के हो भने वायु सेवा निगम त खाए नि पोलेर, यो त्यसै साझा यातायात खाए नि त, कैयौँ सरकारी चाहिँ संस्थानहरू त यिनले त धुलो पिठो पारे नि त।
सिद्धियो, लगभग विघटनको स्थितिमा छ, विघटनै भयो। खाद्य संस्थानको हालत त्यस्तै छ।
प्रजातन्त्रको कुरा गर्छन्, समाजवादको कुरा गर्छन्, जनताको कुरा गर्छन्। यो विद्युत प्राधिकरण पनि स्वाहा पारेका थिए 4 वर्ष पहिले त। म चाहिँ नि हुन त अरूले पनि गरे, मैले मात्रै गरेको होइन भनेर कुलमानको पनि त्यो भनाइ आएछ। तर पनि त्यो चाहिँ नाफामा गयो त, लोड सेडिङ हट्यो। त्यो हट्यो भनेपछि त योग्यता अनुसार त काम त दिनै पर्थ्यो। जब जनताले सडकमै निस्केर अब हामीलाई फेरि अँधेरा राख्छ, अर्को भ्रष्टाचारी आयो भने त्यसो भएर यो उसैलाई कुलमानलाई त्यहाँ राखिदेऊ भनेर जनताको आवाज आएपछि त त्यो सुनवाई हुनुपर्ने। त्यसो हुनाले अब कति माफियाहरूको दबाब होला, उनीहरूलाई पनि बाध्यता होला,
तपाईँको विचारमा कुलमानको नियुक्ति हुने सम्भावना अब छ कि छैन? गर्छ कि गर्दैन होला सरकारले?
मैले भन्न सक्दिनँ।
तपाईँ के भन्नुहुन्छ, कुलमान नै चाहिन्छ भन्नुहुन्छ कि
होइन, मैले त तपाईँको चाहिँ नि अब जसले राम्रो काम गर्यो अब उसलाई त मान्यता महत्त्व दिनुपर्छ त, जस्तो मूर्खले पनि भन्छ नि, म पनि त्यो भन्नेमा छु।
केसीज्यू अब समग्र घटनाक्रम
अनि अर्को बुझ्नुपर्ने कुरा के हो भने सरकारी संस्थान जतिमा आफ्ना झोले पठाएर जसरी धुलो पिठो पारे नि, कागज कारखाना, छाला जुत्ता कारखाना, चिनी कारखाना, विभिन्न कारखाना जो संस्थानहरू, वायु सेवा निगम, यो के गरे भनेर भन्दाखेरि तपाईँको चाहिँ कमसेकम पञ्चायतकालमा राजाको निरङ्कुश व्यवस्थामा पनि चलेका संस्थानहरू, उद्योग धन्दाहरू त्यो यो समाजवादको कुरा गरेर नथाक्ने, प्रजातन्त्रको कुरा गरेर नथाक्ने, जनताको नाम लिएर नथाक्नेहरूले धुलो पिठो पारेर खतम पारे नि त।
जुटमिल कारखाना, समग्र कारखाना
त्यसो भएको हुनाले यदि ती संस्थानहरूमा सरकारका चाहिँ विभिन्न जो संस्थानहरू छन् ती संस्थानमा काम गर्ने राम्रो मान्छे भयो भने त त्यो त नाफा जान्ने छ त,
देखियो परिणामले।
देखिहाल्यो। त्यसो भएको हुनाले यो निजीकरण, उदारीकरण, बजारीकरणको नि चाहिँ नाङ्गो रूप त आयो त अहिले त। त्यसो भएको हुनाले योग्य मान्छेलाई योग्यता अनुसार काम, काम अनुसारको माम त तपाईँको चाहिँ हाम्रो नारै हो नि वामपन्थीहरूको, त्यो भएन। अब एउटा योग्य मान्छेलाई त्यहीँ राख, अर्को आयो भने हामीलाई अँधेरा बस्नुपर्ने स्थिति आउन सक्छ भनेर जनताले बाटोमा अब सडकमा जुलुस निकाल्नु पर्ने त लज्जाजनक कुरा हो नि।
केसीज्यू अब समग्र लगभग धेरै विषयमा हामीले कुराकानी गऱ्यौँ, कुराकानीको अन्तिम चरणमा छु। एउटा पाको अनुभवी राजनेता, राष्ट्रको एउटा नेता, त्यसमा पनि पूर्व उप प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व, नेपाली जनताको आशा भरोसा विश्वासले हेरिएको राष्ट्रियताका सवालमा राष्ट्रवादी नेताको छवि बनाउनु भएको व्यक्तित्व हुनुहुन्छ। यो गरिमा सदैव तपाईँको कायम रहिराखोस् भन्ने शुभेच्छा हामी सबैको छँदैछ, नेपाली जनताको छँदैछ। जाँदा जाँदै भनिदिनुहोस्, एउटा पूर्व उप प्रधानमन्त्रीको हैसियतले यो सरकारलाई के सुझाव दिन चाहनुहुन्छ, कहाँ गडबडी भइरहेछ यो बताइदिनुहोस्। तपाईँको के सुझाव छ?
यो सरकारले जनताको जुन विश्वास प्राप्त गर्यो, हाम्रो पार्टीले समेत समर्थन दिएको छ। त्यसो हुनाले सबभन्दा पहिलो कुरा त भ्रष्टाचारीहरूको पक्ष पोषण गर्ने होइन।
यत्र ठुला ठुला चाहिँ भ्रष्टाचारका जुन चाहिँ अब दृश्यहरू देखिएका छन्, यसले गर्दाखेरि यिनीहरूको पतन भयो, राम्रो भएन। र चाहिँ अब हिजैका सरकारले हो नि चाहिँ अब विभिन्न ठेकदारहरूको, माफियाहरूको, बिचौलियाहरूको स्वार्थ सिद्धि गर्ने, त्यसो हुनाले अहिले चाहिँ यत्रो जनताको जुन विश्वास छ, अझै पनि उनीहरूले चाहिँ जनतालाई सुशासन दिन सकेनन् भने जनताको यो आक्रोश, जनताको यो रिस, जनताको यो चाहिँ आक्रोशले वास्तवमा उनीहरू मात्रै होइन, गणतन्त्र पनि तपाईँ चाहिँ नि अब सिद्धिने खतरा हुन्छ एकदमै।
बिदा हुने स्थिति हुन सक्छ, त्यो स्थिति छ।
त्यो एकदमै स्थिति छ। र तपाईँ चाहिँ नि अब यत्रो सरकार जहाँ गए पनि सरकार भेटिन्छ, पाइला पाइलामा सरकार छ।
पाइला पाइलामा सरकार
कसैलाई चाहिँ बलात्कार कसैले गर्यो एउटा अपराधीले भने पञ्चायत बसेर छिनोफानो गर्ने, त्यो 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 नगरपालिकाको के काम?
छिनोफानो हुन्छ, त्यस्तो सरकार भयो।
त्यो जनप्रतिनिधिहरू समेत बसेर तपाईँ चाहिँ नि बलात्कारीलाई, अपराधीलाई तपाईँ चाहिँ नि उम्काउनलाई, उसलाई तपाईँ चाहिँ चोखाउनलाई पञ्चायत बस्ने, त्यो पञ्चायतमा जनप्रतिनिधि पनि सामेल हुने। हेर्नुहोस्, अहिले पनि तपाईँ चाहिँ
त्यस्तै पीडा खेपेर एकजना बलात्कृत महिलाले आत्महत्या गरिन्, विगतमा आयो पनि यो विषय।
हो त आत्महत्या गरिने एउटा महिलाले
एउटा बालिका बलात्कृत गरेर हत्या नै भयो।
हत्या नै भइरहेछ। अब यो हत्या हिंसा यसरी बढेर किन गएको छ भने अब उनीहरूमाथि तपाईँको चाहिँ नि राम्रो छानबिन गरेर अपराधीले चाहिँ अपराध गरे सरह तपाईँको चाहिँ नि सजाय पाएन। अब त्यहाँ चाहिँ नि एउटाले बलात्कार गर्यो गाउँमा, त्यहाँ जनप्रतिनिधि छन्, गाउँपालिकाको होला नगरपालिका होला, त्यो अपराधीलाई तपाईँको चाहिँ नि अब कठोर सजाय चाहिँ ऐन बमोजिम सजाय पो गर्नुपर्छ र पञ्चायत बसेर त्यो अपराधीलाई तपाईँ बुटोलमै भनौँ न, एउटा 13 वर्षको एउटा बालिकालाई एउटाले बलात्कार गर्यो, अर्को दिन चाहिँ जनप्रतिनिधिको उपस्थितिमा त्यो अपराधीसँग त्यसलाई जिम्मा लगाइदिए, त्यो बालिकाले गएर तपाईँ चाहिँ झुन्डिएर मऱ्यो रुखमा। यस्तो पनि हुन्छ। त्यसो भएको हुनाले यस्ता विकृति विसङ्गतिलाई चाहिँ
समग्रमा दण्डहीनताको अन्त्य हुनुपर्छ भन्ने कुरामा सरकारलाई सुझाव दिन चाहनुभयो तपाईँले।
हो अर्को सुझाव अहिले तपाईँ चाहिँ अर्को पीडा चाहिँ के छ भने गाउँका गाउँ पहिराले खाएको छ, हजारौँ मान्छे खुला चौरमा छन्, स्कुलभित्र गएर त्यहाँ फालिएका छन्।
अर्को कुरा पनि
सरकारले सबभन्दा व्यवस्था त देशमा त विभिन्न ठाउँमा ठाउँ छ नि, उनीहरूलाई बसाइ सारेर सबै कुरा छोडेर पनि उनीहरूको चाहिँ थातबातको व्यवस्था चाहिँ तुरुन्तै सरकारले गर्नुपर्छ। तपाईँ अर्घाखाँची नै हेर्नुहोस्, कति गाउँै हिँड्यो पहिराले खायो, बागलुङमै भन्नुहोस्, सिन्धुपाल्चोकमा भन्नुहोस्, त्यस्तै देशका विभिन्न ठाउँमा अहिले यो पहिरोले बाढीले यति चाहिँ मान्छेको बिचल्ली छ, तिनको चाहिँ नि असरा बिचल्ली भएका मान्छेहरूको अहिलेसम्म बिचल्ली बिचल्ली छ।
सिन्धुपाल्चोकमा त्यस्तै भयो, भूकम्पका बिचल्लीको अहिलेसम्म उस्तै हालत छ।
बाढी पहिरो पीडित आगजनीका जुन बिचल्ली परेको छ त्यतातिर सरकारले युद्ध स्तरमा दिन्छ। अहिले सरकारले गरेको तत्कालको एउटा चाहिँ राम्रो काम के छ भने त्यो एसिडका अपराधीहरूलाई तुरुन्तै तपाईँ चाहिँ कडा कारवाही गर्ने अध्यादेशबाट जो कानुन ल्यायो हो, त्यस्तै कानुन यी बलात्कारीहरू यी भ्रष्टाचारीहरूलाई पनि त्यस्तै कानुन ल्याउनुपर्छ।
केसीज्यू, अब यो सुझाव त छँदैछ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो वामदेवको विषयमा जुन खालको पार्टीभित्रको गलतीमा जुन खालको हुर्मत लिइएको थियो पहिला वामदेवको, अहिले सर्वोच्चमा फेरि अर्को लफडा भयो। यो वामदेवबारे केही टिप्पणी गर्न चाहनुहुन्छ? वामदेवको आवश्यकता किन, त्यो नभई नभएको किन, अहिले फेरि किन यो स्थिति तयार भयो नेकपाभित्र? अलिकति यो टिप्पणी गर्नु राखिदिनुहोस्।
यिनी कुरा त मैले चाहिँ गर्न मन पनि लाग्दैन। जनताले हराएका गाउँपालिकाका, नगरपालिकाका, प्रदेशका वडा अध्यक्ष ती जनताले इन्कार गरेर तिरस्कार गरेर बाहिर फालेकाहरूलाई यिनले 84 टिकटौँ गरेर चाहिँ राष्ट्रिय सभामा ल्याउने भनेको यो त लज्जाजनक कुरा के हो?
वडाध्यक्षहरू
के कुरा गरिरहने? वामदेव सत्तामा नभएका मान्छे हुन् र वामदेवले कस्तो शासन चलाउँछन्, देशलाई के के योगदान गरे, त्यो हामीले देखेका छैनौँ, इतिहास थाहा छैन।
भनेपछि वामदेवबारे आज जे फैसला आएको छ यो ठिकै भएको छ भन्नेतिर सोच्नु पर्यो नेपाली जनताले।
के फैसला
वामदेवलाई अहिले काम कारवाही गर्न, नियुक्ति गर्न रोक्ने जुन खालको सर्वोच्चले
होइन? जनताले तिरस्कार गरेर जनताले हराएका मान्छेलाई 84 टिकडम गरेर, अझ आश्चर्य कुरा के भन्दाखेरि जनताले हराएको मान्छेलाई राष्ट्रिय सभामा ल्याउने गोर्खाबाट हारेका मान्छे नारायण काजी वडा चाहिँ भनेपछि अब त्यो त्यस्तो हरुवा मान्छेलाई ओलीकै रिसाले होला भन्न ठान्छु म।
वडाध्यक्ष हारेका पनि छन्।
3टा प्रधानमन्त्री, दुईचोटि सभामुख, संविधान सभामा सभामुख भएको मान्छेले खाजा ओढाएको देखाएर नेपाली जनतालाई देखाए। के विजय हो उनीहरूको भन्नुहुन्छ? हारेको मान्छेलाई, जनताको चाहिँ मतबाट हारेको मान्छेलाई राष्ट्रिय सभामा ल्याउन सफल भएकोमा तीन तीनजना प्रधानमन्त्री, दुधैचोटि चाहिँ राष्ट्रिय के अरे संविधान सभाको अध्यक्ष भइसकेको मान्छेले त्यहाँ खाजा ओढाएको दृश्य पो हेरिन सकुन्थ्यो त। के गरेको थियो?
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित भएर हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीसँग विशेष कुराकानी गरेका छौँ। यो कुराकानीमा वर्तमान सरकारले निर्वाह गरिरहेका भूमिका र प्रतिपक्षले निर्वाह गरेको खेलेको भूमिका र समग्र राष्ट्रको राजनीति कसरी अगाडि बढिरहेको छ र सरकार कसरी अगाडि बढिरहेको छ, समग्रमा ओलीजीको कार्यकाल कसरी अगाडि बढिरहेको छ र यो किन ढुलमुले भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै केसीज्यू यो अमूल्य समय उपलब्ध गराइदिनु भयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा तपाईँहरूको मिडियामा आफ्ना पार्टीका विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।